लिएर बस्नुभएको सम्पूर्ण गुरुवर्ग, दाई, दिदी, भाइ बहिनी तथा मेरा प्यारा प्यारा साथीहरू, म सृष्टि दुलालको न्यानो अभिवादन स्वीकार्नुहोस्। आज यस विद्यालयको प्राङ्गणमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा आफूलाई प्रतिस्पर्धीको रूपमा राखेर आफ्ना केही तर्कहरू यहाँहरू सामु व्यक्त गर्न पाउँदा आफूले आफूलाई निकै नै भाग्यशाली ठानेकी छु। सर्वप्रथम त म यस कार्यक्रमको आयोजकप्रति मेरो हार्दिक नमन व्यक्त गर्दै म मेरो वक्तृता सुरु गर्न चाहन्छु र मेरो वक्तृताको शीर्षक रहेको छ हाम्रो वातावरण हाम्रो जिम्मेवारी। सर्वप्रथम त हाम्रो वातावरण भनेको के हो त? वातावरण भनेको पृथ्वीको वरिपरि रहेको प्राकृतिक र मानवीय तत्त्व हो, जसले हामीलाई निकै नै महत्त्वपूर्ण मद्दत गरिरहेको छ। वातावरणले कुनै पनि मानिसलाई समृद्धि र विकासको ढोकातर्फ पुग्नलाई निकै नै महत्त्वपूर्ण मद्दत गर्छ। वातावरणले नै हामीलाई यहाँसम्म आइपुग्नको लागि मद्दत गरेको छ, किनभने मानिस र वातावरण कुनै न कुनै तरिकाले त जोडिएका नै हुन्छन्। जस्तै वातावरणले हाम्रो जीवनलाई राम्रो बनाउनको लागि उनीहरूले महत्त्वपूर्ण जिम्मेवारी खेलिरहेको छ भने हामीले पनि त वातावरणलाई संरक्षण गर्नको लागि केही जिम्मेवारी खेल्नु पर्ला नि त। हामीले सर्वप्रथम त वृक्षारोपण गर्नुपर्छ। वृक्षारोपण गऱ्यौँ भने चारैतिर हरियाली हुन्छ र स्वच्छ हावा पाउँछौँ। हामीले स्वच्छ हावा पाएपछि हाम्रो जीवन यत्तिकै नै राम्रो हुन्छ र यसले माटोको कटानी आउने जस्ता समस्याहरूलाई संरक्षण गर्नको लागि ठुलो मद्दत गर्दछ। हामीले प्लास्टिक प्रयोगमा नियन्त्रण ल्याउनुपर्छ, किनभने अहिले म बाटोतिर हिँड्दा जताततै प्लास्टिकै प्लास्टिक थुप्रिएको देख्छु। मलाई त घरिघरि लाग्छ यहाँ मान्छेभन्दा नि धेरै प्लास्टिक नै पाइन्छ होला। यो हाम्रो देशको लागि अवश्य पनि विडम्बनाको कुरा हो। त्यसैले हामीले प्लास्टिक जस्ता कुरालाई नियन्त्रण गर्दै लैजानुपर्छ। हामीले फोहोरको व्यवस्थापन गर्नुपर्छ। विशेष गरी काठमाडौँ क्षेत्रमा फोहोरको व्यवस्थापन पटक्कै पनि मिलेको छैन। यहाँ हरेक कुना कुनामा फोहोरका थुप्राहरू थुप्रिने गर्छन्। हुन त हाम्रो मेयर बालेन शाहले यसको लागि नियम बनाइसक्नु भएको छ, तर कतिपय ठाउँमा यो अझै पनि प्रभावकारी रूपमा उपयोग हुन सकेको छैन। त्यसैले हामीलाई यसलाई अब प्रभावकारी रूपमा उपयोग हुने बनाउनुपर्छ। अझ हामीले ऊर्जाको बचत गरेर प्राकृतिक स्रोतहरूको पनि संरक्षण गर्दै लैजानुपर्छ। हामीले हेर्ने हो भने वातावरण असन्तुलित भएको कारण हामीलाई नै हानि पुग्छ, किनभने अस्ति भर्खरै हाम्रो देश 2081 साल असोजको महिनामा 3 दिन लगातार पानी परेको थियो। त्यो बेला अन्य मानिसहरू बाढी पीडित भएका थिए। उनीहरूले आफ्नो परिवारलाई गुमाउनु परेको थियो, आफ्नो जग्गा जमिन सम्पत्ति पनि उनीहरूले गुमाउनु परेको थियो। यसो गर्दा उनीहरू बाढीको चपेटमा परेर उनीहरूलाई निकै नै अप्ठ्यारो भइरहेको थियो। यति मात्र नभई हालै केही महिना अगाडि हाम्रो काठमाडौँ क्षेत्रलाई सबैभन्दा प्रदूषित क्षेत्रको रूपमा नम्बर 1 मा सूचीकृत गरिएको थियो। तर यहाँका जनताहरूले त्यसलाई हटाउनको लागि कार्य गर्नु सट्टा उनीहरूले त्यसलाई हाँसोको पात्र बनाए। उनीहरूले भने नेपाल केही कुरा मात्र नम्बर 1 मा सूचीकृत भयो। अब प्रश्न यहाँहरूमा, के हाम्रो देशलाई नराम्रो परेको बेला त्यसको हाँसी मजाक बनाएर त्यसलाई उडाउनु हाम्रो जिम्मेवारी हो त? अवश्य पनि होइन नि, किनभने हामीले त्यसको लागि कार्य गर्नु पर्थ्यो। हामीले हाम्रो देशलाई सफा गर्नको लागि के गर्नुपर्छ भनेर सोच्नु पर्थ्यो। आफै हेर्नुहोस् न ती सडकका चिल्ला बाटो र ती हरियालीहरू। हुन त नेपाललाई प्राकृतिक रूपमा नम्बर 1 भनेर चिनिन्छ, तर पनि के गर्नु, यहीँको जङ्गल फडानी भएर यहीँका जनताहरूले धुवा र धुलो खानु परेपछि अहिले नेपालमा, अहिले हाम्रो देशमा बाटोभन्दा धेरै त्यहाँ धुलो र धुवा पाइन्छन्। तर यसको निम्ति कार्य गर्ने कसले त? अवश्य पनि हामीले नै जिम्मेवारी उठाउनुपर्छ। हाम्रो वातावरणमा अरू आएर त अवश्य पनि सफा गर्दैन नि, हामीले नै त हो नि जिम्मेवारी उठाउने। आजदेखि हामी त्यो खोलहरू सडकमा फाल्नु सट्टा त्यो फोहोर फाल्ने भाँडाहरूमा फाल्न थालौँ न। अझ म यहाँहरूलाई के उदाहरण दिन चाहन्छु भने एउटा बागमती नदी, जसलाई पहिला परापूर्व कालमा निकै नै पवित्र स्थान भनेर चिनिन्थ्यो, त्यहाँ मानिसहरू चोखिन नुहाउन आउँथे। तर अहिले त्यही मानिसहरू त्यो बागमती नदीको बगरबाट हिँड्दा उनीहरू नाक थुन्ने गर्छन्। अवश्य पनि नाक पनि किन नथुन्नु, मानिसहरूले त्यसलाई यति प्रदूषित बनाएका छन्, त्यहाँ फोहोरको डङ्गुरहरू थुपारिदिएका छन्। मानिसहरू आफ्नो घरलाई त सफा गर्छन् तर वातावरणलाई सफा गर्न उचित ठान्दैनन्। उनीहरू के सोच्छन् भने वातावरण सफा गर्ने कार्य भनेको त एउटा संस्था वा सरकारको मात्रै हो, तर यो अवश्य पनि होइन। वातावरण सफा त पहिला व्यक्तिले गर्नुपर्छ अनि मात्र अरूले गर्छन्। हामी आजदेखि त्यो प्लास्टिक उठाएर त्यो फोहोर फाल्ने भाँडामा फाल्न थाल्यौँ, त्यो खोलामा रहेका फोहोरका डङ्गुरहरूलाई आजदेखि हटाउन थालौँ, अनि हेरौँ हाम्रो नेपाल पनि कति स्वच्छ र सुन्दर बन्नेछ। अब प्रश्न यहाँहरूमा, के हामी त्यो वातावरणलाई सफा बनाउन सक्छौँ? के हामी त्यो फोहोरहरूलाई नियन्त्रण गर्न सक्छौँ? काठमाडौँका हरेक कुनामा रहेको फोहोरहरूलाई सङ्कलन गरेर काठमाडौँलाई फेरि पनि एउटा सफा ठाउँ बनाउन सक्छौँ? यदि सक्छौँ भने आगामी दिनहरूमा हाम्रो देश निकै नै सफा र सुन्दर बन्नेछ। यदि सक्दैनौँ भने हाम्रो देश सधैँ पछाडिको पछाडि नै रहनेछ। त्यसैले आजदेखि मलाई लाग्छ यहाँ कोही पनि आफ्नो देश पछाडि रहेको हेर्न चाहनुहुन्न। त्यसैले आजदेखि हेरौँ, आजदेखि कार्य गरौँ र हाम्रो देशलाई सफा बनाएर सबैभन्दा नम्बर 1 मा सूचीकृत गरौँ। यति भन्दै म आफ्नो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
Thank you so much, Roshni. So I'd like to request all